डियर कल्याण, कहाँबाट सुरु गरौँ म मेरो कथा, कहाँबाट सुरु गरौँ म मेरो कहानी? मेरा पाइतालाहरू, मेरा थकित थकित पाइतालाभरि कथै कथाले भरिएका घाउहरू छन्। म सपनाको खोजीमा हिँड्दा हिँड्दै मेरा पाइतालाहरूसँग म घिस्रदै घिस्रदै यो जिन्दगानीको यो बाटोसम्म आइपुगेको छु। पाइतालाहरू हिजोसम्म सपनाका खोजीहरूमा थिए, स्वाधीनताको खोजीमा थिए, तर आज तिनै पाइतालाहरू आँसुको रहरमा डुबेका छन्, आँसुको लहरमा डुबेका छन्। डुब्दै जाने पाइतालाका छापहरू, डुब्दै जाने पाइतालाका यी चिन्हहरू कहिलेकाहीँ आफैले आफैलाई र आफ्नै पाइताला मुनिको धरतीलाई चियाएर हेर्छु। इतिहासको गर्भमा कतै लुकेका मेरा कथाहरू, इतिहासको गर्भमा कतै हराएका मेरा कथाहरू, दुखान्त कथाहरू, सङ्घर्षका कथाहरू, पीडाका कथाहरू यत्र तत्र सर्वत्र फैलिरहेका छन्। डियर कल्याण, म आज तिनै मेरा कथाहरूलाई शब्द शब्दमा उनेर पोखिरहेकी छु तपाईँलाई। मेरो नाम सीता श्रेष्ठ हो। मेरो जन्म विक्रम सम्वत 2045 साल माघ 25 गते गोर्खा जिल्लाको ग्याम्पेसाल वडा नम्बर 9 हाल भीमसेन थापा गाउँपालिका 1 मा भएको हो। म घरकी जेठी छोरीको रूपमा मेरो जन्म भएको थियो, अर्थात् म जेठी छोरी हुँ। म पछि दुईवटा बहिनी र त्यसपछि एउटा भाइको जन्म भयो। मेरो बुबाको नाम पूर्णबहादुर श्रेष्ठ हो। मेरो बुबा नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ र आमा घर व्यवहारमा आफ्नो सारा जीवन लगाएर बसिरहनु भएको छ अहिले पनि। मैले सानोमा गाउँ नजिकैको इन्द्रावती माध्यमिक विद्यालय मस्याल वडा नम्बर 5 मा पढेकी। हाम्रो घरबाट स्कुल नजिकै पर्छ, त्यति साह्रो टाढा पर्दैन। मेरो घर मेरो गाउँ गोर्खाको सुन्दर बस्तीमा छ। मेरो घरबाट प्रष्टसँग गणेश हिमाल देखिन्छ र मनास्लु हिमाल पनि प्रष्टसँग देखिन्छ। कहिलेकाहीँ थकित भएर म आफ्नो कोठाभित्र पुगेर जब सुत्थेँ तब झ्यालबाट छर्लङ्ग देखिन्थ्यो मनास्लु हिमाल। कति सुन्दर छ मेरो गाउँ, म वर्णन गर्न सक्दिनँ। मेरो घरमा भैँसी, बाख्राहरू, गोरुहरू प्रशस्तै थिए। खेतीपाती चल्थ्यो गाउँमा, बुबाको जागिर चलेकै थियो। समय बिस्तारै बिस्तारै अगाडि गुज्रदै गयो। डियर कल्याण, म ठुली हुँदै गएँ। म ठुली हुँदै जाने क्रममा जिन्दगानीका थुप्रै कथाहरू र व्यथाहरू मसँग पनि समाहित हुँदै गए। पछि बुबा रिटायर्ड भएर फर्केपछि मेरो जिन्दगीले अर्को बाटो समायो डियर कल्याण। तर बुबा नेपाली सेनामा जागिर हुँदासम्म मेरो बुबाले काठमाडौँ र देशका विभिन्न स्थानमा गएर काम गर्नुभयो, देशको सुरक्षाको लागि, देशको लागि। द्वन्द्वमा फसेको बेला हाम्रो बुबा कहाँ कहाँ पुग्नुहुन्थ्यो। आमाले थुप्रै रातहरू नखाएर सुत्नु भएको छ बुवाको यादमा। दुःखका दिनहरू थिए ती। पछि मेरो बुबा पोखराको विजयपुर ब्यारेकमा सरुवा हुनुभयो र त्यहीँबाट रिटायर्ड भएको मलाई याद छ। द्वन्द्वताका हाम्रो इलाकामा धेरै माओवादीहरू आउँथे, किनकि माओवादी प्रभावित क्षेत्र थियो गोर्खा। बाबालाई घर आउन गाह्रो हुन्थ्यो, मलाई राम्रोसँग याद छ। कहिलेकाहीँ लुकेर आइहाले पनि बिहान अँध्यारो नहुँदै झिसमिसेमा बाबा निस्कनुहुन्थ्यो। कठिन थिए ती दिनहरू, अप्ठ्यारा थिए ती दिनहरू। मेरो घरदेखि स्कुल नजिकै थियो, मैले अघि नै अवगत गराएँ। मेरा कक्षा कोठाबाट घर प्रष्ट देखिन्थ्यो, त्यति नजिक थियो।
दरौदी खोला छेउमै थियो। ताल खोलाको अझै पनि याद आउँछ। स्कुल जाने आउने, स्कुलमा रिले दौडमा मैले पुरस्कार पाउँथेँ। मलाई अझै पनि याद छ त्यो स्कुलको प्राङ्गणमा दौडेका दिनहरू। म सुनाउँछु डियर कल्याण मेरो कथा। म पढ्दै पढ्दै कक्षा 9 पुगेकी थिएँ। हेर्दा राम्री थिए, चिटिक्क परेकी। गाउँघरमा भन्थे यसको विवाह त गरिदिइहाल्नुपर्छ, कति राम्री छ। डियर कल्याण, कक्षा 9 पढ्दाको कुरा हो। मेरो मामा आउनुभयो। मेरो आफ्नो मामाको ठुलो बुवाको छोरा, अर्थात् उहाँ पनि मामा नै पर्नुभयो। उहाँको नाम गोविन्द श्रेष्ठ हो। उहाँ पनि पेसाले नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो। उहाँले एउटा प्रस्ताव लिएर आउनुभयो, उहाँकै आफ्नो सालो पर्नेको विवाहको लागि। डियर कल्याण, म सानी थिएँ। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, दिल खोलेर सुनाउँछु डियर कल्याण। आज म तपाईँलाई कथा, मेरो जिन्दगानीको कथा दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। आकाशभन्दा पनि फराकिलो भएर जाने सपनाका जजल्कोहरू आकाशभन्दा पनि विशाल भएर टाढा टाढासम्म अनन्तसम्म फैलने तिनै सपनाका तरङ्गहरू, तिनै तरङ्गहरूमा रमाउँदै देखिँदै जाने जिन्दगानीका रुमानी सपनाहरू, तिनै सपनाको फेरो ओढेर हेर्दै जाने जिन्दगीका दो बाटोहरू, कहिले उकाली, कहिले ओह्राली, कहिले भन्ज्याङ, कहिले दूर बस्तीसम्म पुगेर कतै विलय हुने जिन्दगानीका तिनै जिजीविषाहरू। आफ्नो मनभित्र आफैलाई फुकाएर हेर्छु म, आफ्नो मनभित्र आफैलाई कोल्टे फर्काएर हेर्छु म, तर आफ्नो मनभित्रको त्यो विक्षिप्त दायराभित्र किन मैले आफूलाई शून्य शून्यमा भेटाउँछु डियर कल्याण? आज तपाईँलाई प्रश्न गर्न मन लागेको छ र आफ्नो कथा सुनाउन मन लागेको छ तपाईँलाई। विक्रमसम्म 2062 सालको पुष महिनाको अन्तिम हप्ता जाडोको याम थियो। गोर्खाका पाखाहरूमा चहकिलो घाम लाग्थ्यो बिहानखेरि, तर कहिलेकाहीँ मनक्के जाडो हुँदा घाम लाग्दैन थियो। घाम नलागेका दिनहरू बैरागी दिनहरू हुन्थे, बैराग लाग्दा दिनहरू हुन्थे। एक दिन त्यही पुसको अन्तिम हप्ता, त्यही उदेक लाग्दो दिन, घाम नलागेको दिन, मामा टोप्लोक्क आइपुग्नुभयो घरमा। मेरी भान्जीलाई मेरो सालोसँग बिहे गर्छु भनेर, गरिदिन्छु भनेर। मलाई केही थाहा थिएन डियर कल्याण। कक्षा 9मा पढ्दै गरेकी केटी म। भान्जी केटा राम्रो छ भन्नुभयो। मलाई केही थाहा थिएन, थाहा हुने कुरा पनि भएन। फोटोहरू देखाउनु भयो मामाले। मैले फोटोहरू हेरेँ। फोटो त अचेल जसको पनि राम्रो भइहाल्छ नि मामा, मैले यही प्रश्न गरेकी थिएँ। त्यति बेला मामाले भन्नुभयो, भान्जी केटाको नाम निलय हो, निलय श्रेष्ठ हो, मेरो आफ्नै सालो हो। 4जना दाजुभाइमध्ये माइलो छोरा हो यो घरको। यसको बुबा पनि आर्मीमा हुनुहुन्छ र ऊ पनि आर्मीमा छ। आर्मीको केटा मजाले पाल्छ, किन चिन्ता गर्छौ बा भनेर मामाले भन्नुभयो। 9 कक्षा पढ्दै गरेको अबोध मेरो दिमागले कति कुरा सही भेटायो, कति कुरा गलत भेटायो, मलाई थाहै भएन। मैले बुढी औँलाले भुइँ कोट्याएर उभिरहेँ, प्रश्नविहीन भएर। यतिसम्म प्रश्नविहीन भए कि ढेर कल्याण, मैले मामालाई प्रश्न सोध्न सकिनँ। टाउको घोप्टे पारेर भुइँतिर हेरिरहे र बुढी औँलाले भुइँको माटो कोतरिरहे। बिहे गर्नुभन्दा अगाडि केटा आएर भेट्छ तिमीलाई भान्जी, सबै कुरा निर्णय भइसकेपछि अब तिमीले हुन्छ भन्नुभयो, हुन्छ भन्नु पर्यो, मामाले त्यही भन्नुभयो। त्यसपछि आमा आउनुभयो, त्यहीँनिर मलाई सोध्नुभयो के छ तेरो विचार भनेर। कक्षा 9 पढ्दै गरेकी मलाई केही दिनपछि केटा मलाई भेट्न आयो। मामा, उसको बुबा सबैजना आउनुभएको थियो। माघको पहिलो हप्ता हो डियर कल्याण, सङ्क्रान्तिको दिन थियो। उनीहरू आए, बेलुका घरमा आए। मलाई राम्रोसँग याद छ, पिँढीको फलैचामा टुप्लुक्क बसेका थिए तीनजना। करेसाबाट माथि उक्लेर पल्लो कोठामा पुग्दा मैले प्रष्ट देखेँ कि रातको टुकीको उज्यालोमा, त्यति बेला गाउँमा बिजुली थिएन, टुकीको उज्यालोमा रातको गुजारा गर्नु पर्थ्यो डियर कल्याण। मैले केटालाई टाढाबाट देखेँ कि के राम्रो के नराम्रो, के असल के खराब छुट्याउन नसक्ने त्यो उमेरमा परिस्थितिले, भाग्यले, आफन्तले विवाह गर्ने कुरा गरे डियर कल्याण। फ्रक लगाएर स्कुल जान्थे, राम्री चिटिक्क परेकी केटी म, सबैले माया गर्थे। स्कुलमा सरहरू, शिक्षिकाहरू सबैले आफ्नो ठान्नुहुन्थ्यो। सबैकी प्यारी थिएँ म, तर बोल्न नसक्ने मेरो बानीले मलाई त्यहाँ पनि अप्ठ्यारो पार्यो जस्तो लाग्छ। हुन त त्यो उमेरमा कसले बोल्न सक्छ र प्रतिवाद गर्न कसले सक्छ। राति आमाले खाना बनाउनु भयो। मलाई राम्रोसँग याद छ, त्यति बेला खसीको मासु, सिमी बोडीको तरकारी घरमा पाकेको थियो। माघ महिनाको जाडो मनज्ञसँग मामा, केटाको बुबा र केटाले खाए। राति सुत्ने व्यवस्था गरियो। तिनीहरूभित्र कोठामा सुते। रातभरि मैले सपना देखिरहेँ, मलाई केटा हेर्न आएको छ। अब मैले विवाह गरेँ भने पढ्न पाउँछु कि पाउँदैन? बाल मस्तिष्कमा अनेक प्रश्नहरू गुन्जिरहे। उमेर पुगेर विवाह हुनु बेग्लै कुरा डियर कल्याण, उमेर नपुगेरै विवाह हुँदाका प्रश्नहरू अर्कै हुँदा रहेछन्। मैले खेल्न पाउँछु कि पाउँदिनँ, स्कुल जान पाउँछु कि पाउँदिनँ, प्रश्नै प्रश्नले मलाई रातभरि थिचिरह्यो। बिहान पढ्न पाउँछौ भान्जी, किन नपाउने, तिमीले पढ्न नपाउने हुन्छ, त्यस्तै भन्नुभयो मामाले डियर कल्याण। मलाई राम्रोसँग याद छ, हतार हतार माघको 6 गते नै जन्ती आए, राति आए। मलाई राम्रोसँग याद छ, गोठमा पल्लो घरमा पराल बिछ्याइएको थियो। तिनीहरू परालमाथि सुते जन्तीहरू। बाजा बज्यो, खानपिन चल्यो, नाचगान चल्यो र अर्को दिन बिहानै तिनीहरूले मलाई लिएर गए। डियर कल्याण, 9 कक्षामा पढ्दा पढ्दै विवाहित यो चेलीको कथा म आज तपाईँलाई सुनाउँछु, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, अधरका भारीहरू बिसाएर मनभरि मोहक छर्ने मेरा रहरहरू, अधरका सपनाहरू अधुरो पारेर जिन्दगानीमा पूर्णता खोज्ने मेरा रहरहरू, आँखाका सपनाहरूलाई ओझेल पारेर भविष्यका मिठा मिठा सुकुमार खजानाहरू मनभित्र सब सजाउने मेरा रोमानी रहरहरू साराका सारा जम्मा पारेर जिन्दगानीको कथा बटुलेकी छु मैले। म एउटा गरिब, निरीह, असहाय एक्लै केटी, भाग्यले ठगेको, जिन्दगानीले ठगेको, रहरले ठगेको र कहरले ठगेकी एउटी चेली म। देखेको छैन, बुझेको छैन, जानेको छैन। मलाई धेरैले प्रश्न गर्थे, तेरो कथा कसरी पढ्छ डियर कल्याणले, चिनेकी छेस? डियर कल्याण, नदेखे पनि, नबोले पनि, नभेटे पनि तपाईंप्रतिको आस्थालाई साकार पार्दै म यो मेरो कथा लेखिरहेकी छु। दुनियाँले जेसुकै भनुन्, मलाई विश्वास छ एक दिन तपाईँ मेरो कथा पढिदिनुहुनेछ। म अभागीको कथा, म एउटा चेलीको कथा। गोर्खाको आरू पोखरी गाविस वडा नम्बर 4 मा थियो निलयको घर। त्यसलाई कोट थोक पनि भन्दो रहेछ डियर कल्याण। त्यहीँ थियो उसको घर, माटोले बनेको एक तले घर। अपोजिटमा अर्को धनसार थियो। धनसार तर बाख्राहरू गाईहरू बाँध्थे। माथिल्लो तलामा मान्छेहरू सुत्थे र जुन घरमा खाना बनाइन्थ्यो त्यही घरको माथि बुइकल थियो। बुइकलमा टन्न अनाजहरू हुन्थ्यो। त्यो हेर्दा लाग्थ्यो त्यो घर राम्रै छ, मान्छेहरू सम्पन्न छन् जस्तो लाग्थ्यो। तर त्यहाँबाट हिमाल देखिँदैन थियो डियर कल्याण। मनास्लु हिमाल, गणेश हिमाल देखिँदैन थियो। सायद हिमालहरू मेरा सपनाहरू थिए होलान्। घरबाट देखिने हिमाल श्रीमानको घर गएपछि ओझेल पर्यो, मेरा सपना जस्तै। डाँडाले छेक्यो, सपनाले छेक्यो, कहरले सक्यो। यसरी मलाई बिहे गरेर लगेको मेरो श्रीमानले बिहे गरेको 5 दिनसम्म मसँगै बस्यो, माया गर्यो, नजिक आऊ भन्यो, नजिक बस्यो, टाँसिएर बस राख्यो। बिहे गरेको 6 दिनपछि ऊ आफ्नो ब्यारेकतिर लाग्यो। उसको ब्यारेक रोल्पाको लिबाङमा थियो। ऊ त्यहाँ गएपछि एक हप्तापछि म पढ्नको लागि माइती आएँ, किनकि परीक्षा थियो। माइती आएर बसेको 20 दिनपछि ऊ साथीको बिहेमा गाउँमा आएछ। साथी पनि आर्मी नेपाली सेनामै थियो उसको साथी। र त्यही दिन बसेर ऊ अर्को दिन मलाई लिन आयो। म घर गएँ। म घर गएको 15 दिनसम्म बसेर ऊ गयो। खै कुन्नी किन ऊ गएपछि म माइती सम्झेर रोएँ। केटाकेटीमा 9 कक्षामा पढ्दै गरेकी केटी, बच्चा नै थिए डियर कल्याण। भाइ र बहिनीहरू 7-8 वर्षका ससाना थिए। मैले तिनीहरूलाई सम्झेर रोएँ, घरको करेसा सम्झेर रोएँ, घरको आँगन सम्झेर रोएँ, माइती देशका बाख्रा र चौपायाहरू सम्झेर रोएँ, उत्तरतिरको गणेश हिमाल सम्झेर रोएँ डियर कल्याण। तर म रोएको कुरा मेरो श्रीमानको परिवारलाई अर्कै अर्थ लागेछ। काम गर्ने दुःखले रोई भनेर मलाई उल्टा आरोप लगाइएछ। मलाई थाहा थिएन, म त बच्चा मान्छे। एक दिन पछाडितिर काम गर्दै थिएँ डियर कल्याण। म कोठामा गएर रुन थालेछु। त्यसपछि सासू आमा आउनुभयो। बुहारी मान्छे काम गर्न छोडेर यहाँ किन रोएर बसेकी? उहाँले त्यही भन्नुभयो। मेरो बच्चा बुद्धि, म उठेर काममा जानुपर्ने गएन। त्यसपछि सासू आमा मसँग बोल्नु भएन, ससुरा पनि बोल्नु भएन, घरका अरू मान्छे पनि बोल्नु भएन। खै के खबर पठाइयो थाहा भएन डियर कल्याण। मेरो श्रीमानले त्यसको करिब एक हप्तापछि फोन गर्यो। गाउँमा फोन थिएन। गाउँबाट करिब आधा घन्टा हिँडेर टाढा जानु पर्थ्यो फोन, ल्यान्डलाइनबाट फोन गर्न ब्यारेकमा। मलाई त्यहाँ बोलाइयो र म आधा घन्टा हिँडेर गएँ र ऊ फोनमा रिसायो, त काम नगर्ने बसी बसी खाने भनेर। डियर कल्याण, 9 कक्षामा पढ्दै गरेकी केटीमा मलाई सम्झाइदिएको भए हुन्थ्यो, मलाई बुझाइदिएको भए हुन्थ्यो। मलाई के थाहा, म केही भन्नै सकेन, रोएँ। अझ रुन्छेस् भनेर उसले गाली गर्यो। त्यसपछि म रुँदै रुँदै माइती घर नगएर आफ्नो कर्म घर गएँ। त्यसको करिब एक महिनापछि ऊ आयो। आएपछि खै के के कुरा सुनाइदिए थाहै भएन। म सन्चो नभएर कोठामा सुतिरहेकी थिएँ। राति 9 बजे कोठाभित्र प्रवेश गर्यो मेरो श्रीमानले। डियर कल्याण, मैले सोचेँ मेरो श्रीमान आयो, मेरो माया आयो, मेरो स्नेह आयो। मैले उसलाई उठेर हात समाउन खोजेँ।
तर उसले मेरो हात झट्कार्यो र मलाई गाली गर्न थाल्यो। मैले भने मलाई किन गाली गर्नुहुन्छ? उसले मेरो कुरा सुनेन। सासू ससुराले के के भने थाहा भएन। उसले मलाई धेरै सम्झायो। म रोइरहेँ, रुँदै थिएँ म। उसले अचानक म माथि हात हाल्यो र मलाई पिट्यो। मेरो बच्चा बुद्धि डियर कल्याण, मैले केही गर्नै सकिनँ। सारा रात रोइरहेँ। उसले जोडसँग ढोका लगायो र तल गएर सुत्यो। मेरा जिन्दगीका यी सपनाहरू, मेरा जिन्दगीका यी कहरहरू, मेरा जिन्दगानीका यी रहरहरू आज सुनाउँछु डियर कल्याण। उसले मलाई पिटेर तल गयो। एकछिन पछि ऊ फेरि आयो। तल के के कुराहरू सुनाइदिए थाहै भएन। आएर फेरि मसँग जोड जोडले झगडा गर्न थाल्यो। रातभरि झगडा गरिरह्यो डियर कल्याण। म रोएर माफी मागेँ, तर उसले सुनेन। मैले के गल्ती गरेँ आफैले छुट्याउन नसक्ने उमेरमा म माथि उसले दोष लगायो, हात हाल्यो, पिट्यो। अर्को दिन मुख सुन्निएको थियो। बिहान उठेर तल जाँदा सासूले सोध्यो के भएर सुन्निएको? मैले केही भनेन, ठिक्क पर्यो। घरमा आएपछि काम गर्नुपर्छ, कोठामा सुत्ने त तँलाई यस्तै हुन्छ। डियर कल्याण, बल्झिसकेको घाउमाथि नुनचुक छरेपछि कस्तो हुन्छ? मैले केही सम्झनै सकेन। फेरि कोठामा गएँ, आफ्नो माइती सम्झेर धरधरी रोएँ, बस आफ्नो माइती सम्झेर। डियर कल्याण, मान्छेका सपनाहरू रोएर पुरा हुने भए सायद यो संसार आँसुको सागर बन्थ्यो होला। त्यही आँसुको सागरमा नुहाउँदा नुहाउँदै मान्छेहरू आफ्ना सपनाहरू पुरा गर्थे होला। त्यही सपनाको सागरमा स्नान गर्दा गर्दै मान्छेहरूले आफ्नो सपनाको कथा गुन्थे होला। गुनिएका मेरा कथाहरू, उनिएका मेरा पीडाहरू, सम्झनाले छोट्याउन नसकेका मेरा मनका भावनाहरू कहिलेकाहीँ सम्झन्छु म आफैलाई, कहिलेकाहीँ कल्पन्छु म आफैलाई। मेरा जिन्दगीले कतै टाढा दूर बस्तीमा पारिदिएका पीडाका घाउहरू कसरी मलम लगाएर निको पार्न सकिन्छ? न सम्झनामा, न कल्पनामा, न सपनामा, न विपनामा मैले कतै कहीँ आफूलाई खोज्न सकिनँ, भेट्टाउन सकिनँ। डियर कल्याण, म सुनाउँछु। डियर कल्याण, म सुनाउँछु मेरो कथा। एक पटकको कुरा हो, मेरो ससुराले घरमा भैँसी बेच्नुभयो। भैँसी बेचेको पैसा बाकसमा राख्नु भएको रहेछ। एक दिनको कुरा हो, मलाई घरभित्र पस्न दिइँदैन थियो। मेन घरमा म अर्को कोठामा अर्को घरको माथि सुत्थेँ। एक दिन बाहिर चाबी झुन्डाइएको रहेछ। म भान्सा कोठासम्म पुग्छु भनेर ढोका खोलेर भित्र पसेँ। यो कुरा सासूले थाहा पाउनु भएछ। त्यसपछि सासूले छोरालाई तेरो बुहारीले भैँसी बेचेको सबै पैसा चोरी भनेर आरोप लगाइदिनु भएछ। उता मेरो श्रीमान रिसले आगो भएछ। ऊ फर्केर आयो। फर्केर आएर मलाई पिट्यो, गाली गर्यो। तर पछि यो कुरा गलत साबित भएपछि मेरो श्रीमानले मेरा बुबा आमा नै गलत हुन् भन्ठानेर अब हिँड यहाँ नबस भनेर मलाई रोल्पाको लेबाङ लिएर गयो श्रीमानले। आर्मी ब्यारेक अगाडि एउटा घर थियो, मलाई राम्रोसँग याद छ। त्यो घर बुढा मगरको घर थियो। घरभरि मानिसहरू भाडामा बस्थे, विशेष गरी सेनाका परिवारहरू बस्थे। मलाई पनि त्यहीँ एउटा कोठा लिएर राख्यो। ऊ ब्यारेकमै बस्थ्यो। म कहिले पकाउँथेँ कहिले पकाउँदैन थिएँ। ऊ आउँदा खायो कि खाएन भनेर पत्ता लगाउँछ भनेर मैले खाएको जस्तो गरेर भाँडाहरू भिजाएर राख्थेँ कति दिनसम्म। वरपर दिदीहरू हुन्थे, बहिनीहरू हुन्थे, सबै नेपाली आर्मीका श्रीमतीहरू थिए। त्यसैले दिन सजिलै बित्थ्यो। तर एक दिन त्यहाँ पुगेपछि म अचानक बिरामी भएँ डियर कल्याण। मलाई राम्रोसँग याद छ, त्यो ब्यारेकमा कर्नेल हुनुहुन्थ्यो। उहाँको नाम आनन्द सिंह भाट हो र त्यही आनन्द सिंह भाटको श्रीमती हुनुहुन्थ्यो, कर्नेलको श्रीमती। उहाँ राम्रो हुनुहुन्थ्यो, हामी सबैलाई भेट्न आउनुहुन्थ्यो। म बिरामी भएको कुरा थाहा पाएपछि उहाँ मेरो कोठामा आउनुभयो, मलाई छाम्नुभयो। ल तिमीलाई ज्वरो पनि छ भनेर भित्र लिएर जानुभयो। भित्र ब्यारेकभित्र सानो अस्पताल थियो। मलाई त्यहाँ चेकअप गराएपछि मलाई औषधि लेखियो। तर औषधि दिने बेला मेरो श्रीमानले फोन गरेर उसलाई औषधि नदिने भन्नुभयो। पछि थाहा भयो म आमा बन्ने भएछु, त्यसैले औषधि नदिने भनिएको रहेछ। त्यसपछि मलाई त्यहाँबाट त्यही रोल्पाको रेउद्दा हस्पिटलमा लगियो र म आमा बन्ने भएँ डियर कल्याण। त्यहाँ रेउद्दा हस्पिटलमा म चेक गर्न जाँदा थाहा भयो म आमा बन्ने कुरा। र त्यसपछि मेरो रेखदेख मेरो श्रीमानले गर्छ कि जस्तो लागेको थियो, तर राम्रोसँग रेखदेख हुन नसकेपछि म करिब 3-4 महिना बसेर त्यहाँबाट घर आएँ। कुरा 2064 साल फागुन 25 गतेको हो। घरमा ढिकी पिट्दै थिएँ मैले। 10 बजे सुतेको, व्यथा लागेर। 26 गते दिनको दिउँसो छोराको जन्म भयो। छोराको नाम राखियो निशान श्रेष्ठ। त्यति बेला बच्चालाई जन्डिस भयो। मेरो आमा लिन आउनुभयो। मलाई राम्रोसँग याद छ डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जिन्दगानीको कथा म आज तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, आकाश थामेर थाम्न नसकिने यी रहरहरू, धरती टेकेर उभिन नसकिने यी सपनाहरू, साराका सारा सपनाहरू मारेर मैले जिन्दगानीलाई आफ्नो बाटोमा डोर्याउँदै लागेँ। म सुनाउँछु मेरो कथा। बच्चालाई जन्डिस भएपछि आमा मलाई लिन आउनुभयो माइतीबाट। त्यो दिन बेलुका आमा त्यहीँ बस्नुभयो र राति आमालाई तल बोलाए तिनीहरूले, अर्थात् सासू ससुराले। मेरो श्रीमान बच्चा जन्मिसकेपछि ब्यारेक फर्किसकेको थियो र तिनीहरूले आमालाई मेरो बारेमा नाना कुरा लगाउन थाले। मैले सुनिरहेकी थिएँ। त्यसरी आमालाई अपशब्द प्रयोग गरेको देख्दा कुन चाहिँ छोरीको मन थाम्न सकिन्छ होला र। त्यसपछि मैले तलवारले र भान्साको छेउमा रहेको डोरी लिएर मर्नको लागि छेउको जङ्गलतिर दौडेँ। म दौडदा भुइँमा पछारिएपछि आमाले फरक्क फर्केर पछाडि हेर्दा मलाई देख्नुभयो। त्यसपछि आमा मेरो पछि पछि दौडिनु भयो। म रुँदै रुँदै गएँ। आमाले मलाई समाएर फकाउनु भयो, छोरी अरू सब गर, यस्तो गर्नु हुँदैन, त कसकी छोरी होस्, हिक्मत हार्नुहुन्छ। आमाले मलाई डोर्याउँदै ल्याउनु भयो। त्यो राति हामी त्यहीँ सुत्यौँ। अर्को दिन आमाले बिहानै मलाई लिएर माइती आउनुभयो। त्यसको 4 दिनपछि मेरो श्रीमानले मलाई बोलायो। त्यहाँबाट करिब 1 घन्टा हिँडेर ल्यान्डलाइन भएको ठाउँमा पुग्नु पर्थ्यो त्यति बेला। म त्यहाँ पुगेँ। करिब 2 घन्टा बसेपछि ब्यारेकबाट श्रीमानले फोन गर्यो। श्रीमानले उल्टै मलाई गाली गर्न थाल्यो, त तुरुन्त घर आइज भने।
मैले आमालाई फर्केर आएर सबै कुरा सुनाएँ। आमाले हुन्छ जा भन्नुभयो। म घर आएँ। घर आएको अर्को दिन ऊ बिदा मिलाएर आएछ। म बच्चालाई आफ्नो कोठामा बसेर दुध पिलाइरहेको थिएँ। ऊ सरासर मेरो कोठामा आएर मेरो कपाल समाएर मलाई घिसार्दै तल आँगनसम्म लग्यो। मलाई पठाउन बहिनी आएकी 2-4 दिन बसेकी थिए। बहिनीले त्यो दुर्दशा देखेर रोई। अर्को दिन बिहानै म उठेर मलाई विवाह गरिदिने मामाको घर गए, नजिकै थियो। मामासँग धुरु धुरु रोए। मामा मलाई विवाह गरिदिनु भयो, पढ्छु भन्दा विवाह गरिदिनु भयो, तर आज मेरो अवस्था यस्तो छ, म माइती जान्छु भने। तिमी मेरो पेटमा अर्को बच्चा बस्यो। दसैँको तेस्रो दिन जाने बेला ससुरा र सासूले मेरो श्रीमानलाई भने, तेरो श्रीमतीलाई पनि लैजा, हामीलाई जरुरी छैन भने। मेरो श्रीमानले सबै कुरा बुझिसकेको थियो। मेरो बुबा आमा नै ठिक छन् छैनन् भन्ने उसलाई लागेपछि हिँड जाउँ भनेर मलाई उसले भने। त्यसपछि म त्यहाँबाट तल सदरमुकाम गोर्खा आएँ। 6-7 घन्टाको बाटो हिँडेर। बच्चा थियो, लुगाहरू थिए, सबै बोकेर आए। उसले त्यति बेला भन्यो, मैले ब्यारेक चेन्ज गर्दैछु, त्यसैले केही दिन यहीँ बस्नुपर्छ भन्यो। मैले त्यहाँ चिनेको थिएँ। मैले चिनेको आफन्तको घर नजिकै आरुघाटमा डेरा लिएर बस्न थालेँ। म त्यहीँ बसेँ र आरुघाटको हेल्थ पोस्टमा विक्रम सम्वत 2066 सालको मङ्सिर 29 गते मैले फेरि छोरालाई जन्म दिएँ। अब मेरो साथमा दुईवटा सन्तान भए डियर कल्याण। अब अर्को छोरा जन्मिएपछि मेरो श्रीमान आयो। जसो भए पनि हिँड घर भनेर घर लिएर गयो। घरमा न्वारन गरियो। न्वारनसम्म बसेर फेरि मेरो श्रीमान फर्कियो। कहिले आउने कहिले नआउने, कहिलेकाहीँ मात्र मसँग बस्ने, मबाट टाढा टाढा हुने, राति पनि मेरो कोठामा नसुत्ने मेरो श्रीमानको चाल देखेर म छक्क थिएँ, आजित थिएँ। त्यसपछिको घटना हो म सुनाउँछु डियर कल्याण। त्यसपछि उसले मलाई मेरो पोखरा सरुवा भयो फुलबारी ब्यारेकमा महेन्द्र पुल नजिकै, अब त्यहीँ हिँड भनेर मलाई लिएर लग्यो। ब्यारेक नजिकै कोठा लिइदियो, कोठामा राख्यो। तर कोठामा राखेको मात्र, ऊ अर्को अर्को ठाउँ जान्थ्यो। गाईगुई गाईगुई हल्लाहरू सुन्न थाले, उसको अर्को केटी छ भनेर। डियर कल्याण, सानो दुईवटा बालकहरू छन्, बेसहारा छु। मलाई अपहेलना गर्दै गएपछि मैले एक दिन सानी आमालाई फोन गरेँ। सानी आमाले भन्नुभयो, त्यस्तो छ भने आइज, गोर्खामै आइज, यहीँ बसौँला भन्नुभयो। त्यसपछि मैले उसलाई खबर नगरेर दुईवटा बच्चा चेपेर गोर्खाको सदरमुकाममा रहेका मेरा ठुलो बुबा र ठुलो आमाको घरमा आए। उहाँहरूको होटल थियो गोर्खाको सदरमुकाममा, अहिले पनि छ। पान्द्रुङ मसेल होटल अहिले पनि छ गोर्खामा। सायद यो कार्यक्रम सुनिरहनुभएका गोर्खाका मानिसहरूलाई राम्रोसँग थाहा छ। पान्द्रुङ मसेल होटलमा सानो बुवा र सानो आमाले कोठा खोजिदिनु भयो। दिनभरि होटलमा सघाइदिन्थे, काम गरिदिन्थे। सानो बुवा र सानो आमालाई पनि सजिलो थियो। बिहान र बेलुका आफ्नो कोठामा फर्कन्थे। छोरा स्कुल जान थालिसकेको थियो। उसले कहिले पैसा पठाउँथ्यो, कहिले पैसा पठाउँदैन थियो डियर कल्याण। तर म रुन्थेँ, कराउँथेँ। मैले भन्थेँ, मेरो के गल्ती छ, मेरो गल्ती छ भने भन। तर ऊ सुन्दैन थियो। 71 सालसम्म मैले त्यसरी दुःख गरेँ डियर कल्याण। 71 सालसम्म।
हन्डर खाए, न माइतीको न घरको न घाटको। दुईवटा बच्चा छन्। श्रीमानको सेनाको जागिर छ, पैसा नै कति हुन्छ र, कति नै पैसा पठाउँछ र। मान्छेहरू भन्थे उसको अर्को पनि केटी छ, अर्को केटीलाई पनि हेर्नु पर्यो। अभावमा बाँचे, दुःखमा बाँचे, दुई पैसा हुँदैन थियो। खल्ती जहिले पनि रित्तो। बच्चाहरूले भोक लाग्यो आमा भन्थे, जाडोमा लगाइदिने न्यानो लुगा हुँदैन थियो, खुट्टामा चप्पल हुँदैन थियो। स्कुलको फी तिर्न नसकेर तलतिर टाउको निहुराएर स्कुलको बाटो कैयौँ पटक हिँडे रुँदै। डियर कल्याण, कोही सहारा भएन, कोही आफ्नो भएन। त्यही होटेलमा काम गर्थे। सानो बुवा सानो आमाले अलिअलि दिएको पैसाले सबै गुजारा चल्थ्यो। आफ्नो घर जस्तो भएकोले त्यति गाह्रो थिएन, तर अभाव झेलिरहे। त्यसपछि 71 सालमा श्रीमान शान्ति सेनामा गयो। फर्केर आएर चितवनको पदमपुरमा 2 कट्ठा जग्गा किन्यो उसले। त्यो मलाई थाहा थिएन। त्यहाँ अर्को केटीलाई राख्यो रे, त्यहाँ एउटा सानो पसल राखेर। जब यो कुरा मैले थाहा पाएँ डियर कल्याण, म सारा रात रोएँ। जसको लागि जिन्दगी छोडे, 9 कक्षा पढ्दै गरेकी केटीमा के बुद्धि हुन्थ्यो र डियर कल्याण। मामाले सालोसँग विवाह गरिदिन्छु भन्नुभयो। सबैजना नेपाली सेनाका, मेरो बुबा पनि, मेरो मामा पनि, केटाको बुबा पनि, केटा पनि, सबै राम्रो हुन्छ भनेर विवाह गरियो। विवाह गरेको दिनदेखि जिन्दगीमा कहिल्यै पनि राम्रो भएन। अब उसले अर्को श्रीमती ल्याएको कुरा थाहा पाएपछि म के गरौँ कसो गरौँ भइरह्यो। त्यसपछि म सङ्घर्ष गर्ने विचारसहित म पासपोर्ट बनाउन गएँ, तर मेरो श्रीमानले कहाँ कहाँबाट थाहा पाएर मेरो पासपोर्ट बनाउने काम रोकिदियो। म सुनाउँछु डियर कल्याण, आज तपाईँलाई मेरो जिन्दगीको कथा म सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, सपनाको सिरा कोरेर निदाउन सकिँदो रहेनछ, सपनाको आकाश हेरेर जीवन काट्न सकिँदो रहेनछ, सपनाहरू देखेर मात्र हुँदो रहेनछ, सपनाहरूलाई त यथार्थमा बदल्न सक्नु पर्दो रहेछ। म सुनाउँछु मेरो कथा तपाईँलाई। यसरी म गोर्खाको सदरमुकाम आएर छोराछोरी पढाउन थालेपछि, श्रीमानको भर कम गर्न थालेपछि मेरो श्रीमान खुसी भयो होला, अब पारीतिर लागि होला, अर्थात् अरू कसैसँग लागि होला भन्ठानेर उसले आफ्नो जिन्दगी राम्रोसँग बित्छ भन्ठान्यो होला। के ठान्यो थाहा भएन, तर उसले मलाई सम्पर्क गरेन। एउटा सिपाहीकी स्वास्नीमा, एउटा सेनाको स्वास्नीमा, देशको सैनिकको स्वास्नीमा मेरो यो हविगत डियर कल्याण कसरी भनौँ। सपनाहरू मारेर मेरो श्रीमान सब चिज हो भनेर हिँडे, सपनाहरू लात हानेर मेरो श्रीमान जिन्दगीको सब चिज हो भनेर म हिँडेँ। तर आज आएर जिन्दगीको दोसाँधमा दुःखै दुःखको कथामा झेलिरहेकी छु म आफै। त्यसपछि अब के गर्ने कसो गर्ने म अप्ठ्यारोमा परिरहेँ। एक दिनको कुरा हो, एकजना मेरो स्कुलमा पढेकी साथी, उसले मलाई अचानक गोर्खाको बजारमा भेटी। उसको नाम विनिता हो। उसलाई देख्न साथ उसले भनी, त कहाँ छेस भनेर। मैले रुँदै सारा कहानी सुनाएँ। त्यति बेला पढ्ने उमेरमा किन विवाह गरिस् त भनेर गाली गरी। त्यही पछुतोमा जलिरहेको छु साथी भनेर रोए। त्यसपछि उसले भनी, केटी भएर हिक्मत हार्नु हुँदैन। मैले साथीको अगाडि अब म मर्छु भने, बच्चाहरूको मायाले मात्र बाँचेकी भने। उसले भने त्यसो गर्नु हुँदैन, साहस बटुल्नुपर्छ, हिक्मत बटुल्नुपर्छ। मैले भने मैले पढेकी छैन। यो संसारमा सबैले पढेका हुँदैनन्, नपढेका मान्छेहरूले पनि पढेको भन्दा धेरै गर्न सक्छन्। सर्टिफिकेटले मात्र केही हुँदैन साथी, यो कुरा बुझ। पढ्नेले मात्र गर्न सक्ने, नपढ्नेले केही गर्न सक्ने हुँदै हुँदैन। यो सब भ्रम हो। त अगाडि बढ भनी उसले। उसको कुरा मेरो जिन्दगीको लागि आशीर्वाद बन्यो डियर कल्याण। त्यो दिन रातभरि म सुतेन र सोचेँ। त्यसपछि म अर्को दिन बिहान जिल्ला अदालत गएँ, एक्लै डियर कल्याण। जिल्ला अदालत बाहिर मान्छेहरू लेखापढी गरिरहेका हुन्थे। एउटा बुढो मान्छे बाहिर चुरोट खाँदै थियो र खोक्दै थियो। उसले मलाई देख्न साथ भन्यो, कहाँ आयो नानी? मैले भने, म एउटा पीडित महिला हुँ। त्यसपछि त्यो बुढो मान्छेले मलाई एउटा कोठामा लगिदिनु भयो। मैले सारा कहानी सुनाएँ। त्यसपछि मैले डिभोर्सको लागि त्यहाँ मुद्दा दायर गरेँ डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। मुद्दा त दायर भयो, तर एउटा भर्खरकी चेली डिभोर्सको मुद्दा दायर गर्न आएकी छ। मान्छेको नजर फरक फरक छ, मान्छे पछि फरक छ। प्रश्नका थुप्रोहरू र प्रश्नै प्रश्न तेर्स्याउँछन् मान्छेहरू। कतै कहीँ मेरो कमजोरीको फाइदा उठाउन सकिन्छ कि भनेर। तर म नपढेकी चेली, 9 कक्षा मात्र पढेकी डियर कल्याण, मैले हिक्मत हारिनँ। धाइरहे, जाने पनि नजाने पनि अदालतमा जान्थे, धाउँथे। एकातिर छोराछोरीलाई पढाइरहेको थिएँ, अर्कोतिर काम पनि गर्थेँ म होटेलमा, र त्यहाँ पनि धाएँ र मेरो डिभोर्सको मुद्दाको फैसला गरेरै छोडेँ। त्यो दिन ऊ छक्क पर्यो र मैले डिभोर्सको मात्र होइन, अब अंश मुद्दा हाल्छु भनेर अंश मुद्दा पनि हालेँ डियर कल्याण। अब अंश मुद्दा हालेपछि मलाई गाह्रो भयो। एक दिन मैले आमालाई भने, आमा मेरा दुईवटा छोराहरू राखिदिनुहोस्, म सङ्घर्ष गर्छु यो जिन्दगानीमा, म थक्दिनँ। मैले अब मर्न बिर्सिसकेँ। मान्छेहरूलाई सबभन्दा सजिलो झुन्डेर मर्नु छ, विष खाएर मर्नु सबभन्दा सजिलो हो। त्यो त कातरहरूले मात्र गर्छन् आमा, म गर्दिनँ। आमाले भन्नुभयो, हिँड माइतीमा गएर बस। मैले भने, डियर कल्याण, म माइती पनि जाँदैन, म माइती गएँ भने प्रगति गर्न सक्दिनँ आमा। मेरो छोराहरू हेरिदिनुहोस्। आमा रुनुभयो। आमा नरुनुहोस्, म आत्महत्या गर्दिनँ। तपाईँलाई बारम्बार भन्थेँ म बाँच्न मन लाग्दैन भनेर, तर अब म मर्दिनँ। म तपाईँको छोरी हुँ, जेठो छोरी, मलाई विश्वास गर्नुहोस्। मैले आमाको हात दह्रोसँग समाएर रोएँ डियर कल्याण। आमाले हुन्छ भन्नुभयो। त्यसपछि म दुई छोराहरूलाई लगेर माइतीमा राखेँ र म अर्को दिन माइतीबाट काठमाडौँ ओर्ले, काठमाडौँ गएँ। काठमाडौँको वसुन्धरामा मेरो आमाको कान्छी बहिनी हुनुहुन्थ्यो। काठमाडौँको वसुन्धरा धापासीमा नेचर क्लब छ। नेचर क्लबको छेउमा रमिला टेलर भन्ने छ। त्यो मेरो आमाको कान्छी बहिनीको अहिले पनि छ डियर कल्याण। हो, त्यही रमिला टेलरमा लुगा सिलाउन थालेँ मैले। दिनभरि काम गर्थेँ। जब अदालतले बोलाउँथ्यो म तुरुन्त हाजिर हुन्थेँ गोर्खामा। डियर कल्याण, मेरो मुद्दाको फैसला धेरै अगाडि बढिसकेको छ। मैले पासपोर्ट पनि बनाएँ। मलाई अब पासपोर्ट बनाउँदा उसले फोन गर्न सकेन, उसले रोक्न सकेन। मैले बनाएकी छु। म सोध्दैछु यो जिन्दगीको यात्रामा साहस बनाउन अब म विदेश जान्छु। मेरो अंश मुद्दाको फैसला हुन साथ म विदेश जान्छु। म केही गर्छु डियर कल्याण, तर कहिलेकाहीँ रोकिन्छु।
एउटी चेली मान्छे विदेश कहाँ जाउँ, कोसँग जाउँ? छोराहरूको फी तिर्न नसकेर रोएका दिनहरू सम्झँदा आँखाबाट अझै आँसु आउँछ। छोराहरूले लाउने चप्पल छैन आमा भन्दा चप्पल किन्ने पैसा नहुँदा रोएका दिनहरू हिजो जस्तो लाग्छ। छोराहरूलाई खानेकुरा दिन नसक्दा भक्कानिएर स्टोभमाथि रोएका दिनहरू हिजो जस्तो लाग्छ। तर ती सब बिर्सेर अब म केही गर्छु डियर कल्याण। मेरा सपनाहरू पुरा गर्छु, मेरा दुई छोराहरूलाई पढाउँछु। म पछाडि हट्दिनँ। मेरो सहारा यतिखेर सानी आमा हुनुहुन्छ। लुगा सिलाएर अझ नपुगेर बाहिरबाट अर्डर गरेर रातभरि रातभरि बसेर लुगा सिलाउँछु। तर हिक्मत हारेकी छैन डियर कल्याण। अनपढ अशिक्षित केटी म, मलाई धेरैले गाली गर्छन्, पढ्नु लेख्नु छैन, चुरी फुरी बढी भन्छन्। तर म हिक्मत हार्दैन डियर कल्याण। म राम्रो ठाउँमा बाहिर जाने सोचमा छु, सहयोगको अपेक्षा गरिरहेको छु। अब मेरो अंश मुद्दाको फैसला हुन साथ म बाहिर गएर दुःख गर्छु र छोराहरूलाई पढाउँछु। पढे लेखेका छोराहरूको अनुहार हेर्ने रहर छ मेरो। अब मेरो श्रीमानले मलाई धोका दियो। मलाई विवाह गर्नु पहिले नै ऊ अरू कसैको माया जालमा रहेछ। मायामा हुँदा हुँदै उसले मलाई विवाह गर्यो, पिट्यो, हेप्यो, मेरो कपाल समाएर मलाई घिसार्दै आँगनसम्म ल्यायो। पिटेका दागहरू अझै छन्, तर म हिक्मत हार्दैन डियर कल्याण। म लड्छु, म अगाडि बढ्छु। मलाई साहसको जरुरी छ। म अचेल साहस बटुल्छु। साँच्ची डियर कल्याण, म साहस बटुल्न चाहन्छु। त्यसैले त आज मेरो कथा तपाईँलाई लेखेकी छु यसरी। मलाई विश्वास छ मेरो साहसमाथि तपाईँले स्याबासी दिनुहुनेछ। यदि तपाईँले यो कथा तपाईँको आवाज मार्फत पढिदिनु भयो भने म अझ बलियो हुनेछु, म अझ स्ट्रङ हुनेछु डियर कल्याण। म हिक्मतिली हुनेछु र म अझ अगाडि बढ्नेछु।